हरि बरुवाल, विकास सुनार लगायत खेलकुद महासङ्घका विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्णमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यो एउटा पत्रकार सम्मेलनलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने तमाम आदरणीय पत्रकारज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
सम्पन्न भएका थिए। हामी यहाँहरूको मिडिया मार्फत पनि सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ। हामी नेपाल खेलकुद महासंघ प्रदेश कमिटी गण्डकीको दोस्रो अधिवेशनको सङ्घारमा उभिएका छौँ। प्रथम ऐतिहासिक अधिवेशन पोखरा 26 को नमस्ते पार्टी प्यालेसमा भव्य जनसहभागिताको साथ 2079 सालमा सम्पन्न भएको पुनः स्मरण गराउँदै हामी आगामी दोस्रो अधिवेशन पनि सभ्य र भव्य बनाउन लागि परेका छौँ। अधिवेशनको तयारी र हालसम्मको विषयले पत्रकार भेटघाट राखेका छौँ। हार्दिक अभिवादन। नेपाल खेलकुद महासंघ गण्डकी प्रदेशको तर्फबाट आजको पत्रकार सम्मेलनमा तपाईहरूको गरिमामय उपस्थिति हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आगामी 2082 साल जेठ 30 र 31 गते नेपाल खेलकुद महासंघ गण्डकी प्रदेशको दोस्रो अधिवेशन आयोजना गर्न गइरहेका छौँ। नेपाल खेलकुद महासंघ नेकपा एमालेको वैचारिक नेतृत्वमा परिचालित एक स्वयन्त जनसङ्गठनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण खेलकुद क्षेत्रमा काम गर्ने सङ्गठन हो नेपाल खेलकुद महासंघ। मार्क्सवाद लेनिनवादको प्रकाशमा नेपाली क्रान्तिको मौलिक दीक्षान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा नेपाली क्रान्ति सम्पन्न गर्न र वैज्ञानिक समाजवादका आधार निर्माण गर्न आम नेपाली जनतालाई कम्युनिस्ट पार्टीको झण्डामुनि गोलबन्द गर्न जरुरी र अनिवार्य छ। सचेत नागरिकहरूको सङ्गठित पहल र पर्यन्तले मात्रै आमूल परिवर्तन र क्रान्ति सम्भव छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ। यही सिद्धान्त, नीति, कार्यदिशा अनुसार नै आम नेपाली जनताहरू जो जुन पेसा, व्यवसाय र वर्ग समुदायमा सम्बद्ध छन् त्यही तदनुसार वर्गीय, पेसागत, सामुदायिक र सामाजिक सङ्गठनहरू निर्माण र परिचालन गरेर कम्युनिस्ट पार्टीका झण्डामुनि नेपाली जनतालाई गोलबन्द गर्न सकिन्छ र।
लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा समाजवादको विकास गर्ने एउटा चाहिँ उद्देश्यका साथ खेलकुदको क्षेत्रलाई व्यवस्थित गर्नका लागि खेलकुद महासङ्घको स्थापना भएको। त्यस कारणले गर्दा हामी हाम्रो राजनीतिक विचार, हाम्रो आस्था, हाम्रो सिद्धान्तभन्दा बाहिर गएर हामी केही पनि तपाईँको चाहिँ समाज विकासको रूपान्तरणको एउटा आवश्यकता पुरा गर्ने हो भने स्वाभाविक रूपमा राजनीतिभन्दा टाढा गएर केही पनि सम्भव छैन। हरेक विषयवस्तुको चाहिँ समाधान राजनीतिक स्तरबाटै, राजनीतिक पहल गर्दै मात्रै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तसर्थ म साथीहरूलाई सबैभन्दा पहिला त यो अनुरोध गर्न चाहन्छु। साथीहरूले केही सवालहरू यहाँ उठाउनु भएको छ, सङ्गठनको जीवनलाईको सन्दर्भको कुरा यहाँले उठाउनु भएको छ, राज्यले गर्न नसकेको चाहिँ कामहरू तपाईँहरूले गर्छु भनेर एउटा आँटका साथ लाग्नु भएको छ, कसरी सम्भव हुन्छदेखि लिएर धेरै कुराहरू राख्नु भएको छ। म छोटकरीमा यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्छु। हामी स्थापनाको 17औँ वसन्तमा प्रवेश गर्दै गर्दा हाम्रो जीवनलाई त्यति धेरै तरिकाले चाहिँ व्यवस्थित गर्न सकिरहेका थिएनौँ। हाम्रो पार्टीको आन्तरिक जीवन व्यवस्थापनका कुरा, देशमा चाहिँ का ठुला कम्युनिस्ट पार्टीहरूको चाहिँ एकीकरण, त्यस पश्चातका चाहिँ विभाजनको कारणले गर्दा हामीले र देशको शासकीय स्वरूप पनि संविधान जारी सँगसँगै एउटा नयाँ शासकीय स्वरूप अनुसार अगाडि बढिरहेको सन्दर्भमा हामीले यहाँभन्दा पहिला गण्डकी प्रदेश हिजो गण्डकी धौलागिरी अञ्चलको रूपमा विभाजित थियो, त्यो रूपमा चाहिँ हाम्रा चाहिँ सङ्गठनका संरचनाहरू थिए। तत्पश्चात तपाईँको चाहिँ देश सङ्घीयतामा गइसकेपछि हामी हाम्रो पार्टी आफैमा पनि तपाईँको चाहिँ दुईवटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता भयो। त्यतिखेर हामीले सङ्गठनको कामलाई व्यवस्थित र जीवन्त गर्न सकिरहेका थिएनौँ। त्यस पश्चात पार्टी विभाजन पश्चात हामी खेलकुद महासङ्घलाई गण्डकी प्रदेशमा व्यवस्थित गर्ने अभियान स्वरूप हामीले 2078 साल चैतको 19 र 20 गते हाम्रो सङ्घको ऐतिहासिक प्रथम अधिवेशन पश्चात नै हामीले गण्डकी प्रदेशलाई व्यवस्थित गर्ने एउटा अभियान स्वरूप अगाडि बढ्यौँ र हामीले खेलको क्षेत्रमा एउटा नयाँ आयाम थप्नुपर्छ भनेर खेलकुद महासङ्घकै आयोजनामा हामीले दुईवटा संस्करणको खेल महोत्सवहरू सम्भवतः तपाईँको चाहिँ आहारा गोल्ड कप पश्चात फुटबललाई पहिलो प्रायोरिटीमा राखेर तपाईँको चाहिँ सबैभन्दा बढी धनराशिको हामीले फुटबल प्रतियोगिता गण्डकी प्रदेश कास्की जिल्लामा हामीले गरेका छौँ र त्यो सँगसँगै धेरै खेल महोत्सव तपाईँको चाहिँ त्यसमा महिलाको चाहिँ डोरी तान्नेदेखि लिएर तपाईँको चाहिँ स्लो स्पिडको रेसदेखि लिएर विभिन्न जात समुदायको झाँकी प्रदर्शनी प्रतियोगितादेखि लिएर एथलेटिक्ससम्मका हामीले 8-9वटा चाहिँ खेल अभियानहरू सम्पन्न गऱ्यौँ। र हामीले त्यो सँगसँगै हामी तेस्रो खेल महोत्सवको तयारीमा पनि छौँ। हामीले चाहिँ 2082 साल पुसको पहिलो हप्तादेखि नै हामीले चाहिँ यसको खेल कार्यक्रमको तेस्रो संस्करणलाई अगाडि बढाउने तयारीका साथ पनि अगाडि बढिरहेका छौँ। त्यो काम गर्नका लागि सङ्घको जीवनलाई व्यवस्थित र तपाईँको चाहिँ अझ क्रियाशील बनाउनुपर्छ। त्यसै अर्थले हामीले नयाँ नेतृत्व चयन गर्ने, हाम्रो चाहिँ सङ्गठनको विधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा, सङ्घलाई जीवन्त राख्ने सन्दर्भमा हामीले यो अधिवेशन आयोजना गरेका छौँ। र अधिवेशनले सङ्घको विधान बमोजिम हामीले चाहिँ बढीमा 45 सदस्यीय प्रदेश कमिटी बनाउने पाउने हाम्रो चाहिँ अधिकार छ। हामी त्यसैको केन्द्रमा रहेर हामीले चाहिँ कमिटी निर्माण गर्नेछौँ, जसमा हाम्रो चाहिँ अध्यक्ष 1, उपाध्यक्ष 2, सचिव 1, उपसचिव 2 र कोषाध्यक्ष 1 रहनेछ। यसको कार्यकाल अहिले पहिला हाम्रो चाहिँ 3 वर्षको थियो, अहिले हाम्रो चाहिँ केन्द्रीय कमिटी पहिला चाहिँ हाम्रो 4 वर्षको थियो, अहिले केन्द्रीय कमिटी 3 वर्ष र हाम्रो चाहिँ प्रदेशदेखि तलका कमिटीहरूको चाहिँ कार्यकाल 2 वर्षको रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसमा प्रतिनिधिको व्यवस्थाको सन्दर्भमा महिलाहरूलाई अलिकति अपेक्षित गरिएको भन्ने प्रकारको चाहिँ कुरा पनि उठेको छ। अब यसमा हामीले चाहिँ के भने न्यूनतम महिला त्यति अनिवार्य र अर्को खुल्ला भनेको सबै महिला पनि हुन सक्नुहुन्छ होइन, त्यसमा चाहिँ पुरुष भनेर होइन। तपाईँको चाहिँ हामीले कास्की जिल्लाबाट 11 जना चाहिँ प्रतिनिधि ल्याउँदैछौँ भने 3 जना महिला अनिवार्य हुनै पर्यो, 8 जना पुरुषै हुनुपर्छ भने 8 जना पनि महिला भएर तपाईँको चाहिँ 11 जनै महिला चाहिँ पनि हुन सक्नुहुन्छ।
अनिवार्य भनेपछि खोजेर ल्याएर राख्नु पर्यो।
त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ यो अर्थमा बुझिदिनका लागि म यहाँहरूलाई हार्दिकतापूर्वक म अनुरोध गर्न चाहन्छु। अब हामीले खेलकुद महासङ्घ स्थापना कालदेखि नै हिजो यो संस्थाको संस्थापक अध्यक्षको रूपमा हाम्रो पार्टीका आदरणीय नेता पोलिट ब्युरो सदस्य कमरेड पुरुषोत्तम पौडेल पूर्व चाहिँ मन्त्री पनि हुन्छ, यो चाहिँ यसको चाहिँ विभागीय मन्त्री पनि हुन्छ, युवा तथा खेलकुद मन्त्रालयको मन्त्री, उहाँको कार्यकालमा नेपालको खेलकुद क्षेत्रले एउटा चाहिँ फर्को मारेको छ। जब जब नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ, खेलको क्षेत्रमा खेलको गति, खेलको प्रगति, खेलका चाहिँ अभियानहरू अगाडि बढेका छन्। र पछिल्लो समय जुन राष्ट्रिय प्रतियोगिता, दशौँ राष्ट्रिय प्रतियोगिता हुनुपर्थ्यो, त्यो चाहिँ हाम्रै नेतृत्वको सरकार हुँदाहुँदै पनि त्यहाँ सदस्य सचिवदेखि लिएर विभागीय मन्त्रीदेखि लिएर त्यहाँ चाहिँ केही तालमेलहरू मिल्न सकिरहेका छैनन्। त्यसका विषयमा पनि हामी गम्भीर छौँ। म आफै केन्द्रीय कमिटीको तर्फबाट तपाईँको चाहिँ राष्ट्रिय खेलकुद परिषदमा मेरै नेतृत्व डेलिगेसन जानेदेखि लिएर हामीले दबाबमूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। अहिले पनि हाम्रो गण्डकी प्रदेशमा तपाईँको चाहिँ जिल्लाको नियुक्तिहरू भए तापनि प्रदेशको तपाईँको चाहिँ बोर्डको नियुक्ति हुन सकिरहेको छैन। यो विषयमा पनि हामी गम्भीर छौँ र विशेष गरेर हामी यो प्रकारले राजनीतिक प्रकारको पनि सङ्गठन, खेल सँगसँगै राजनीतिक प्रकारको पनि सङ्गठन भएको हिसाबले हाम्रो तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई खेल नीति बनाउनका लागि, खेलकुद विकास समिति बनाउनका लागि, खेल गतिविधि गर्नका लागि हामीले पार्टीको तर्फबाट पनि दबाब सिर्जना गरिरहेका छौँ।
बैठक बसेको छ। यस बैठकका प्रमुख अतिथि नेपाल खेलकुद महासंघ केन्द्रीय सचिव तथा गण्डकी प्रदेश महासंघका इन्चार्ज नेतृत्व हाम्रो यस खेलकुद महासंघका निरज व्यक्तित्व खेलकुद महासंघका सचिव विष्णु पुनज्यू, यसै गरी नेपाल खेलकुद महासंघ केन्द्रीय विज्ञ आयोगका अध्यक्ष भरत।